नमस्ते, मेरो नाम श्रीशुल सुवेदी र मेरो घर नेपालको भरतपुर चितवनमा पर्छ। र म विगत 20-21 वर्षदेखि अमेरिकामा बस्दै आएको छु। सन् 2001 देखि म यहाँ सुरुमा विद्यार्थीको रूपमा आएको थिएँ सुरुमा, र अहिले जागिरको सिलसिलामा अमेरिकामा नै बस्दैछु। र आज संक्षिप्त रूपमा मेरो दीपक जोशीसँग कसरी भेट भयो र त्यो बारेमा थोरै बताउन चाहन्छु। र दीपक जोशीसँग मेरो 2005-6 तिर चाहिँ जागिरको सिलसिलामा हामी एउटै सहरमा बस्थ्यौँ र त्यसमा बस्दाखेरि उहाँ र म धेरै समय रुममेट भएर एउटै रुममा एउटै अपार्टमेन्टमा सेयर गरेर पनि बसेका थियौँ। अनि जहाँसम्म उहाँले अमेरिकामा बस्दा उहाँको जीवनशैली एकदम रवाफिलो अथवा धाक दिने खालको थियो भन्ने कुराको सवाल छ, त्यो चाहिँ अब म उहाँकै रुममेट, उहाँकै एउटै रुममा बस्ने साथीको नाताले भन्नुपर्दा मैले त्यो कहिल्यै पनि कुनै बेलामा पनि त्यो उहाँबाट त्यस्तो धाक रवाफ त्यस्तो कुनै पनि पाइनँ होइन। बरु अब म आफै पनि नेपालमा अब एउटा मध्यम वर्गीय फ्यामिलीको मान्छे र यहाँ पनि साधारण एउटा जागिरको सिलसिलामा बसेको मान्छे होइन। र जुन किसिमको अब मैले जे गर्थेँ, साधारण एउटा यहाँको नेपाली फ्यामिलीले जस्तो आफै भात पकाउने, भाँडा माझ्नेदेखि लिएर घरको सरसफाइदेखि लिएर मैले जे गर्थेँ उहाँले पनि आफ्नो पालो अनुसार त्यही नै गर्नुहुन्थ्यो। किन भन्दा अब एउटै रुममेट भएर बसेपछि पालै पालो सबैजनाले गर्नु पर्यो। अनि अब आज मेरो भात पकाउने पालो हुन्थ्यो, भोलि उहाँको हुन्थ्यो, पर्सि अर्को अपार्टमेन्टमा बस्ने अर्को साथीको हुन्थ्यो होइन। त्यसरी नै हामी सधैँ गर्थ्यौँ। मध्यम वर्गीय फ्यामिलीको मान्छे र यहाँ पनि साधारण एउटा जागिरको सिलसिलामा बसेको मान्छे होइन। र जुन किसिमको अब मैले जे गर्थेँ, साधारण एउटा यहाँको नेपाली फ्यामिलीले जस्तो आफै भात पकाउने, भाँडा माझ्नेदेखि लिएर घरको सरसफाइदेखि लिएर मैले जे गर्थेँ उहाँले पनि आफ्नो पालो अनुसार त्यही नै गर्नुहुन्थ्यो। किन भन्दा अब एउटै रुममेट भएर बसेपछि पालै पालो सबैजनाले गर्नु पर्यो। अनि अब आज मेरो भात पकाउने पालो हुन्थ्यो, भोलि उहाँको हुन्थ्यो, पर्सि अर्को अपार्टमेन्टमा बस्ने अर्को साथीको हुन्थ्यो होइन। त्यसरी नै हामी सधैँ गर्थ्यौँ। उहाँको एकदमै सामान्य जीवनशैली थियो। यहाँ कुनै त्यस्तो धाक देखाउने अथवा म गृहमन्त्रीको छोरो हुँ भन्ने त्यो चाहिँ हामीले कहिले कहिले पनि पाएनौँ होइन, एटलिस्ट मेरो अनुभवमा चाहिँ। अनि अर्को कुरा उहाँ जहाँसम्म उहाँको के अरे पेट्रोल पम्पको मालिक हुनुहुन्थ्यो भन्ने कुरा छ, त्यो कुरा म आफै पनि त्यही बेलामा पत्र पत्रिकामा पढ्थेँ होइन। अनि त्यो कुरा अब मेरो बुझाइअनुसार त्यो सरासर गलत हो। कहिले पनि उहाँ पेट्रोल पम्पको मालिक भएको मैले देखिनँ, बरु उहाँ चाहिँ पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो कुनै समय होइन। त्यो कारणले गर्दा सायद पत्र पत्रिकामा आएको हुनसक्छ उहाँ पेट्रोल पम्पसँगको सम्बन्ध थियो भनेर, तर उहाँ कहिले पनि मालिक हुनुहुन्थेन। सायद पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो, त्यही कुरालाई बढाइ चढाइ पत्र पत्रिकामा आयो होला होइन। अनि अर्को चाहिँ उहाँ यहाँ हुँदा नै म नेपाल कुनै दिन फर्किन्छु र नेपालको लागि केही न केही गर्छु भन्ने चाहिँ उहाँको त्यो बेलादेखि नै एउटा अठोट चाहिँ थियो होइन। हामीसँग साधारण कुरा हुँदा पनि म नेपालै फर्किने हो, नेपालमै गएर केही न केही गर्छु भन्ने चाहिँ थियो। अनि त्यही नै हो, उहाँ यहाँ अमेरिकामा हुँदा साधारण जीवनशैली थियो, रेगुलर यहाँ अरू मान्छेको जस्तो खालको जीवनशैली हुन्छ, जस्तो अब मेरै केसमा मेरो जस्तो जीवनशैली थियो उहाँको पनि त्यस्तै नै थियो होइन। कुनै साधारणभन्दा माथिको जीवनशैली थिएन। अनि त्यही नै हो। अरू त अब मेरो भन्नु आज खासै केही नै छैन त्यो बाहेक होइन। अनि थप पछि केही यो विषयमा थप भन्नु पर्यो भने पनि म बोलौँला, तर अहिलेको लागि त्यति नै। Thank you.